Hello guys, welcome back to my new reaction video. आज हामी फेरि रियाक्ट हान्ने छौँ। आज चाहिँ ऱ्यापहरू भन्दा आज हामी मिमहरू रियाक्ट हान्ने छौँ है त।
ओके।
ल ढिलो नगरिकन सिधै हेरिदिउँ।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनु।
12 मिनटको भिडियो रहेछ होइन, 13 मिनटको भिडियो रहेछ, त्यही भएर सर हेरिदिउँ न। रोकी रोकी हेऱ्यो भने हल्का भिडियो धेरै लामो हुन्छ होइन।
अच्छा ठीक है।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
त्यो बुढोलाई थोपडा देखाउनु लाज भइरहेको होला अहिले, केपी ओली पक्रायो सुनेपछि त।
मुझे अपने घर जाना है।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नै उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
त्यो त कति धेरै है, त्यहाँ पुलिसले पनि छेक्नै नसक्ने गरी मान्छे आएर रहेछ नि त केपी ओलीलाई छुट्याउनु त।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
महावीर पुन मलाई दामी लाग्छ, उसको पारा नै छुटेछ, उसको स्वाग नै छुटेछ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
दामी लाग्छ उसको पारा, यो हो नि त पारा जस्तो छ, उसको आफ्नै पारा छ, आफ्नै स्वाग छ।
यो हो नि त पारा।
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
उसलाई मतलबै छैन क्या, जेसुकै गरून्।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
Very interesting, but I don't care.
सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
अघि रेकर्ड गरेको मैले होइन, रियाक्सन रेकर्डै भएन रहेछ नि। अनि फेरि यसो हेरेको नि। अच्छा। फर्स्ट टाइम हेरेको र सेकेन्ड टाइममा हेरेकोमा धेरै डिफ्रेन्ट हुन्छ, त्यही पनि।
पक्रेको सुतु अनि नाटक गरौँ, हामी लडाइँ जस्तो नाटक गरौँ।
म ढले, म ढले, म ढले।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के भयो?
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
त्यही त यसरी भयो, मलाई थाहा छैन भनेर। तर यो केटी है केपी ओलीको खतरा फ्यान रहेछ भने मैले फेसबुकतिर नि खतरा देखिरहेको थिएँ यो केटीको।
सरकारले गोली हान भनिसकेको छ, सुमन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
कति नै फरक छैन है त, बुझ्यो हुन्छ सबले।
डिप्रेसन।
ल त्यो बुढो क्या फनक्क फर्केर हेर्दिरा।
Look at this dude. Wait till you see the.
3, 2, 1, go!
Meme बनाउने मान्छेहरूको आइडिया चाहिँ बबाल हो है, मान्नै पर्छ। पुलिसले चाहिँ होइन यो भिडियो हेर्दै त्यही भनिरह होला, तँ त गया बेटे भनेर।
केपी बालाई रिहाई नगर्दा हुन्छ, हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर।
तर यसचोटि खतरा गफाडी हो यार, पहिला बालेनले जित्यो भने सुन र कान काट्छु भने होइन, खोइ त काटेको। त्यो भिडियो त्यो कतातिर होला यार, म भयो भने प्ले गरिदिन्छु।
झापामा?
झापामा?
यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका हाल्छु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे।
हेलो दिदी, कान कहिले काट्ने भनेको? यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि?
पागल नै रहेछ, मेरो इच्छाको कुरो।
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी।
यस्तो जवान आन्टीलाई कहाँ थाक्नुहुन्न भनेर सोधिरहेको यार, कहाँ थाकिन्छ नि, यस्तो इनर्जी देखेन। बोयफ्रेन्डले मार्ला बहिनी तिमीलाई।
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later.
तर चुनावमा यस्तो सिनहरू धेरै देखिन्छ, जङ्गेर अगाडि जान्छ अनि पछि पुलिसले फेरि त्यहाँ प्रहार गरिसकेपछि सबजना फाडिदिन्छ। यस्तो मिमहरू खतरा भाइरल भइरहेको हुन्छ के अरे जुलुसमा।
भाग भाग पर भाग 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 पर भाग भाग।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
ये क्या है?
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
त्यही हत्यारालाई कारबाही गर्ने भनेर त तिम्रा केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
या त सबैलाई छ।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
ल क्या भोइस ओभर मिलाइदियो क्या, भोइस ओभर क्या दामी मिलाइदिएर क्या।
प्रतिशोध साधेर समाइस तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेपाली एमालेको कार्यकर्ता राख्छौँ।
खुलुत्त।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भन्छ झार्छु म।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी।
सुदन गुरुङको चर्चामाथि चर्चा, काठमाडौँदेखि विराटनगर सबै ठाउँमा अरे। अहिले त्यही भइरहेछ लिटरली।
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोड्देला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेছি।
And the Oscar goes to...
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
सबैभन्दा बढी चिन्ता त हाम्रो यो सुडी आन्टीलाई पो रहेछ त, देशको चिन्ता त।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरू
दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो।
हाड नभएको जिब्रो लडपडिन्छ भने यही हो।
तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
One man army.
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब
कुछ भी। यो सिनहरू के भन्नु यार, रिल्स भर्सेस रियल भनेर त्यहाँ फेमस भइरहेको थियो, पपुलर भइरहेको थियो त्यतिखेर नै।
Will show you action.
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
मन मनै त्यही भइरहेको होला कि। त्यो आन्टी बसेर एकछिन गरौँ न भनिरहेछ। अघि नै चाहिँ मैले रेकर्ड गर्ने बिर्सेछ होइन, अहिले चाहिँ मेमोरी फुल भएर बिचमा स्टप भएछ क्या। ल आजलाई यति नै होइन, मेरो मुडै अफ भइतिर भिडियो हेर्दासम्म त मजा आइरहेको थियो। ल ठिक छ, आजलाई यति नै, हामी अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ। तबसम्म मेरो पुरानो भिडियो हेर्दै गर्नु होला। Tata, bye bye, see you again.